अन्तत नेपालमा राजतन्त्र फर्कने बारे कतारका राजा अमीरले यस्तो भने। आफ्नै देशको राजा फर्काउने अभियानमा लाग्न ज्ञानेन्द्र शाहीको गृहमन्त्री रवि लामिछानेलाई सुझाव। फेरि भर्खरै पोखरामा डुङ्गा दुर्घटना, के कति क्षति भयो त सब जानकारी। बलात्कार गरेको आरोपमा उदयपुरबाट एकजना पक्राउ। राष्ट्रपति पौडेलद्वारा विपिन जोशीको रिहाईका लागि पहल गर्दिन कतार अमीरलाई आग्रह। चीनमा देव गुरुङले भने, नेपालमा माओवादीकै विचारको वरिपरि राजनीति छ। धनुषाबाट अपहरण गरेर भारत लैजाँदै गरेको अवस्थामा 5 जना पक्राउ। कर्णालीमा भागभण्डा टुङ्गियो, सामाजिक विकास मन्त्रालय माओवादीलाई। गगन थापा भन्छन्, लोकतन्त्रको विकल्प समुन्नत लोकतन्त्र नै हो। परपुरुषसँग होटलमा मृतक भेटिन् महिला, 2.5 वर्षीय छोरीको प्रहरीद्वारा उद्धार, खुल्यो ठुलो पोल। काङ्ग्रेस सधैँ पहिचानको पक्षमा छ, शेखर कोइराला। अन्तत बङ्गलादेशसँग 5वटा सम्झौता गरेको कतारले नेपालसँग पनि 5वटा सम्झौता गर्यो, के के गर्यो त सब जानकारी। दाङबाट मोटरसाइकलमा आएका एक जोडीले त्रिशुलीमा हाम फाले, पुरुष बेपत्ता। भर्खरै वीरगञ्जमा एकजनाको शव फेला, हत्या कि आत्महत्या त सब जानकारी। मार्ने धम्की दिएर 66 वर्षीय महिलालाई बलात्कार, एकजना पुरुष पक्राउ। संसदीय छानबिन समिति नबसेसम्म सदन चल्न सक्दैन, नेता शेखर कोइराला। श्रम गन्तव्य मात्रै होइन, कतार बन्न सक्छ लगानीको स्रोत। राजदरबार हत्याकाण्डबारे कतारका राजाले यस्तो भने। ललिता निवास बिर्साउने टिकापुर जग्गा प्रकरण, आरजुदेखि रेशम चौधरीसम्म मुछिए। र दैलेखमा बँदेलको आक्रमणबाट 7 जना घाइते। आजको यो भिडियोमा यो सब अपडेट लिई हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ अझै पनि हाम्रो इन्फो खबर नेपाल युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, 66 वर्षीय महिलालाई मार्ने धम्की दिएर बलात्कार गरेको आरोपमा प्रहरीले उदयपुरमा एकजनालाई पक्राउ गरेको छ। लिम्चुबोङ गाउँपालिका 4 लाकुका 57 वर्षीय शमशेर राईलाई सोमबार दिउँसो प्रहरीले पक्राउ गरेको हो। राईले ती महिलालाई ज्यान मार्ने धम्की दिएर आइतबार दिउँसो बलात्कार गरेको उजुरी प्रहरीमा परेको छ। सोही उजुरीका आधारमा इलाका प्रहरी कार्यालय लिम्चुबोङको टोलीले राईलाई पक्राउ गरेको हो। घटनाका सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय उदयपुरले जनाएको छ। त्यस्तै दर्शकबिन, दाङबाट मोटरसाइकलमा आएका करिब 40 वर्षकी महिला र 51 वर्षका पुरुषले मङ्गलबार त्रिशुली नदीमा एकैसाथ हाम फालेका छन्। उनीहरूमध्ये महिलालाई प्रहरीले उद्धार गरेको छ भने पुरुष बेपत्ता भएका छन्। प्रहरीका अनुसार महिलाले आफ्नो परिचय खुलाएकी छैनन्। उनले मदिरा सेवन गरेको पाइएको छ। उनीसँग दाङको शान्तिनगर 7 की 30 वर्षीय सीता चौधरीको नागरिकता फेला परेको छ। उद्धारपछि उनलाई भरतपुरको सरकारी अस्पतालमा भर्ना गरिएको छ। नदीमा बेपत्ता भएका पुरुष दाङको तुलसीपुर 6 का 51 वर्षीय खगेन्द्र डाङ्गी भएको उनका आफन्तले बताएका छन्। डाङ्गीका परिवार प्रहरीको सम्पर्कमा आइसकेका छन्। उनको खोज तलास जारी भए पनि प्रहरीले फेला पार्न सकेको छैन। उनीहरू रा 5 प 9940 नम्बरको मोटरसाइकलमा आएका थिए। चितवनको भरतपुर महानगरपालिका 9 दासढुङ्गा र तनहुँको देवघाट गाउँपालिका 5 दासढुङ्गा जोड्ने पुलको बीचमा पुगेर उनीहरू नदीमा हाम फालेको प्रत्यक्षदर्शीले प्रहरीलाई जानकारी गराएका छन्। त्यस्तै दर्शकबिन पर्साको वीरगञ्जमा मङ्गलबार साँझ एकजनाको शव फेला परेको छ। वीरगञ्ज महानगरपालिका चिनी मिल नजिकै नालामा एकजनाको शव फेला परेको हो। चिनी मिल स्थित नालाभित्र एकजनाको शव फेला परेको प्रहरी प्रमुख कुमोद ढुङ्गेले जानकारी दिनुभयो। घटनास्थलमा प्रहरीले घटनाबारे अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय पर्साले जनाएको छ। त्यस्तै दर्शकबिन दैलेखको भैरही गाउँपालिकामा बँदेलको आक्रमणबाट 7 जना घाइते भएका छन्। घाइते हुनेमा भैरही गाउँपालिका 6 गणेश सिजाली, लछुमन पुन मगर, रत्न बहादुर बराल, तर्क बहादुर पुन मगर, पूर्ण सिजाली, जय बहादुर थापा मगर र तिलक पौडेल रहेका छन्। मङ्गलबार बिहान 11 बजेतिर जङ्गलबाट गाउँ पसेको बदलले मान्छेलाई आक्रमण गरेको वडा अध्यक्ष तुलबहादुर हमालले जानकारी दिनुभयो। जङ्गलबाट एक्कासी मात्तिएर गाउँ पसेको थियो। गणेश सिजालीको घरको आँगनमा सबैजना बसिरहेका रहेछन्, आक्रमण गर्यो उनले भने। गणेशजीको अवस्था निकै गम्भीर रहेको भनिएको छ। घाइते गणेशलाई जिल्ला अस्पताल दैलेखमा लगिएको छ भने बाँकी 6 जनाको स्थानीय मेडिकलमा उपचार भइरहेको वडा अध्यक्ष हमालले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले संसदीय छानबिन समिति नबन्नेसम्म सदन चल्न नदिने चेतावनी दिनुभएको छ। उनले सुशासन सिकाउने पार्टी र उसको सभापति सहकारी ठगीमा मुछिएको भन्दै संसदीय छानबिन समिति बनाउन किन डराएको भन्दै प्रश्न गरेका छन्। मङ्गलबार चुलाचुलीमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उनले भने, रुख चिन्हमा मत हालेर डम्बर खड्कालाई यहाँबाट जिताएर पठाउनुहोस्, इलाम 2 को विकासको जिम्मा म लिन्छु। नेता कोइरालाले काङ्ग्रेस नै पहिचानको मुद्दा सबैभन्दा पहिले उठाउने पार्टी भएको बताए। काङ्ग्रेस सधैँ पहिचान, पहुँच र प्रतिनिधित्व पक्षमा भएको भन्दै उनले काङ्ग्रेस बाहेक कसैले पनि पहिचानको मुद्दालाई सम्बोधन गर्छ भने भरममा नपर्न अनुरोध गरे। उनले पहिचान चाहनेहरूले काङ्ग्रेस उम्मेद्वार खड्कालाई मत दिनुपर्ने उल्लेख गरे। उनले अन्य दलहरू आफ्नो दल र तिनका नेताभन्दा माथि उठ्न नसकेका र काङ्ग्रेस भने आफू र आफ्नो पार्टीलाई भन्दा माथि राष्ट्र र जनता छन् भन्ने कुरा लिएर हिँडेको उल्लेख गरे। नेता कोइरालाले चिया निर्यातमा देखिएको समस्या समाधानको पहल गर्न, चिया बगरमा काम गर्ने श्रमिकका लागि सामान ज्याला र उनीहरूको हकहितका पक्षमा काम गर्ने प्रतिबद्धता जनाए। त्यस्तै दर्शकबिन कतारका अमीर Sheikh Tamim bin Hamad Al Thani बङ्गलादेशसँग द्विपक्षीय 5वटा सम्झौता गरेर मङ्गलबार नेपाल आइपुगेका छन्। बङ्गलादेश सरकारसँग लगानी, श्रम र बन्दरगाह व्यवस्थापन लगायतका विभिन्न विषयमा सहयोग विस्तार गर्ने गरी 5वटा सम्झौता र 5वटा समझदारी पत्रमा हस्ताक्षर गरेर उनले नेपाल आइपुगेका हुन्। बङ्गलादेशका प्रधानमन्त्री शेख हसिना र कतारका अमीर शेखको उपस्थितिमा ढाका स्थित प्रधानमन्त्री कार्यालयमा दुई पक्षबीच हस्ताक्षर भएको थियो। नेपालमा पनि 5वटा सम्झौतामा हस्ताक्षर हुने तयारी रहेको छ। भ्रमणका क्रममा नेपाल र कतार बीचको युवा तथा खेलकुद सहयोग सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर हुने युवा तथा खेलकुद मन्त्रालयले जनाएको छ। त्यस्तै दुवै सरकारबीच शिक्षा, उच्च शिक्षा र वैज्ञानिक अनुसन्धान क्षेत्रमा सहयोग विषयक समझदारी पत्रमा हस्ताक्षर हुने शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले जनाएको छ। भ्रमणका क्रममा नेपालको राष्ट्रिय समाचार समिति रासस र कतारको कतार न्युज एजेन्सी बीच समाचार आदानप्रदान सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर हुने तय भएको छ। कतारमा कार्यरत नेपाली कामदारहरूको हकहितका लागि भ्रमणका क्रममा छलफल हुने तय भए पनि नयाँ सम्झौता गर्ने सम्बन्धमा भने अझै टुङ्गो लागिसकेको छैन। श्रम रोजगार तथा सामाजिक मन्त्रालयले श्रम सम्बन्धी विद्यमान सम्झौतामा परिमार्जन तथा संशोधनका लागि आवश्यक तयारी गरिरहेको जनाएको छ। परराष्ट्र मन्त्रालयले नयाँ सम्झौता गर्ने विषयमा सम्बन्धमा विवरणसहित सन्देश पठाएको तर हालसम्म कतारबाट औपचारिक प्रतिक्रियासहित जानकारी आइ नसकेको जनाएको छ। कतारमा हाल झन्डै 4 लाख नेपाली कामदार विभिन्न क्षेत्रमा कार्यरत छन्। कतारका अमिर थानी बुधबार नै अपराह्न स्वदेश फर्कने कार्यक्रम रहेको छ।